हजुर नमस्कार नमस्कार। स्वदेश विदेशमा रहेर योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु। आज विशेष गरी शुक्रबारे बसाइ पक्कै पनि यहाँले पछ्यौरीलाई निरन्तर रूपमा हेर्नुहुन्छ भने थाहा छ होला, हामीले शुक्रबारको बसाइमा अतिथि कलाकार लिएर आउने गर्छौँ। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट युट्युबबाट पनि हेर्न सक्नुहुनेछ र आज मेरो साथमा दुईजना अतिथि कलाकार हुनुहुन्छ। विशेष गरी उहाँ एल्बमहरूभन्दा पनि एकदमै धेरै लाइभ दोहोरीहरू गाएर चर्चित हुनुभएको, यहाँको मन जित्न सफल हुनुभएका गायक अनि गायिका हुनुहुन्छ। त्यस्तै गरेर अस्ति भर्खरै टुँडिखेलमा भएको एकदमै ठुलो दोहोरी गीत प्रतियोगितामा अहिलेसम्मकै ठुलो पुरस्कार पनि उहाँहरूले हात पार्न सफल हुनुभएको छ। त्यो जोडी आज हाम्रो साथमा हुनुहुन्छ, गायक दिलीप थापा मगर र गायिका बिमा कुमारी अनुरागी हुनुहुन्छ। उहाँहरूले धेरै प्रतियोगितामा एकदमै भाग लिएर सहभागी भएर धेरै प्रतियोगिताहरू प्रथम, दोस्रो, तेस्रो पनि यहाँ उहाँले हासिल गरिरहनु भएको छ। र अस्ति पछिल्लो समयको कुराकानी गर्नुपर्दा चाहिँ अस्ति भर्खरै टुँडिखेलमा हुन गएको लोकदोहोरी राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा पनि उहाँले प्रथम स्थान हासिल गरेर र लाइभ दोहोरीमा भनौँ न अहिलेसम्मकै ठुलो पुरस्कार पनि थियो उहाँले जुन हात पार्नु भएको छ। यो बारे कुराकानी गर्नेछौँ र उहाँहरूको मैले थाहा पाएसम्म चाहिँ उहाँहरूको यो पहिलो हो कि दुईजना सँगै भएर पहिलोपटक प्रतियोगितामा जानुभएको हो कि जस्तो पनि लागिरहेछ मलाई। यसबारे पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ पछ्यौरीमा।
Thank you Ritu.
धन्यवाद।
अनि योहो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी मनहरूलाई मनदेखि नै हामी सम्मान सम्झिरहेका छौँ। धन्यवाद।
के छ हालखबर, आराम हुनुहुन्छ?
ठिक छ, अब जे होस् चलेकै छ, अब यस्तै हो, हिँड्ने काम दौडिने काम भइराखेको छ।
म दिलीप दाईबाटै सुरुवात गर्छु। दोहोरी प्रतियोगितामा हजुरहरू प्रथम हुनुभयो र अहिलेसम्मकै धेरै पुरस्कार पनि त्यही दोहोरीमा भएको दोहोरी प्रतियोगितामा भन्ने पनि छ है। यहाँलाई यो यति ठुलो दोहोरी प्रतियोगिता जित्दा चाहिँ हजुरलाई कस्तो लागिरहेछ?
अब खुसी त लाग्छ नै होइन, जित्दाखेरिको जितको खुसी सबैलाई हुन्छ होइन, अब खुसी लागिरहेकै छ, अब त्यो खुसी नै छ भनौँ। तर यस्तो हो, यो दोहोरीको यो अहिलेसम्मको ठुलो धनराशि भनेको चाहिँ अब यसमा चाहिँ हामी यो कुरालाई त्यति ध्यान दिँदैनौँ होइन। सबभन्दा ठुलो कम्पिटिटर र कम्पिटिसन अनि त्यस पछाडि आफूले चाहिँ स्थान हासिल गरेको त्यो कुरालाई ध्यान दिने कुरा रहे। अब धनराशि कति थियो के थियो सबैभन्दा ठुलो भन्ने यी यावत कुराहरूलाई हामीले त्यति अलिकति ध्यान दिएनौँ। र त्यो यो चाहिँ अब खुल्ला दोहोरी लोक दोहोरी प्रतियोगिताको खुल्लाको चाहिँ ठुलो धनराशि हो होइन। अरू त अब रियालिटी सोहरूबाट भए, अब जस्तै दोहोरी च्याम्पियन ठुलो धनराशिको थियो होइन, लोक आइडलहरू भए, त्यो लोक स्टारहरू भए, तिनीहरू धेरै छन्, उनीहरू चाहिँ छुट्टै पाटो रह्यो, उनीहरू रियालिटी सो भयो। तर हाम्रो चाहिँ प्रत्यक्ष दोहोरी लोक दोहोरी प्रतियोगिता कन्टिन्यू चलेर चाहिँ भएको चाहिँ त्यो किसिमले चाहिँ ठुलो हो। त्यही भएर चाहिँ अब खुसी त हुन्छ नै, अब सबैलाई खुसी नै छ।
हाम्रो बिमा कुमारीजी अनि हजुर यो प्रतियोगितामा हजुरहरू दुईजना भएर चाहिँ हजुरहरूको दुईजना जोडी चाहिँ पहिलोपटक हो या पहिला पनि हिँड्नु भएको छ, जानुभएको छ प्रतियोगितामा?
होइन, दोस्रो पटक हो यो, दोस्रो पटक हो।
दोस्रो पटक
जे होस् अब पहिले जस्तो भनौँ न, पहिलो पटक गाउँदाखेरि चाहिँ उसले चाहिँ गाउन पाएन, मैले मात्रै गाएर त्यही आधारमै चाहिँ हाम्रो ऊ भएको हुनाले हामी बाहिरियौँ, रनिङ सिलमा गएको थियो होइन।
कुन ठाउँमा जानुभएको थियो पहिला चाहिँ?
तर त्यसमा चाहिँ अब यसमा चाहिँ हुन त यसमा पनि दुई राउन्डसम्म एउटाले मात्रै गाउने पाउने थियो, त्योमा पनि दुई राउन्डसम्म मैले नै गाइयो गाउन चाहिँ, उसलाई चाहिँ अलि त्यस्तै भयो।
ए हजुर
पछि चाहिँ दुई राउन्ड पछाडि चाहिँ गइयो। त्यो भएको हिसाबले चाहिँ अब नर्मल्ली चाहिँ हाम्रो अब लगभग पहिलोभन्दा फरक पर्दैन, जे होस् त्यसले
सँगै गएको चाहिँ अब दोस्रोचोटि भयो, तर पहिलो राउन्डमै हामी चाहिँ फालिएका थियौँ रनिङ फिल्डमा, अनि लगत्तै अर्को कार्यक्रम भइहाल्यो, अनि त्यहाँ चाहिँ दोस्रो पटक हामी सफलता हात पारेको छौँ।
हजुर हजुर। यहाँले यो यति ठुलो दोहोरी प्रतियोगिता जितिसके पछाडि यहाँहरू दुईजनाले अब हामी अन्य दोहोरी प्रतियोगितामा पनि सँगै जानुपर्छ, हिँड्नुपर्छ भन्ने चाहिँ कतिको छ यहाँहरूलाई?
हुन्छ। अब चाहिँ हाम्रो यो सधैँको लागि नै हो, मैले उसलाई चाहिँ लिएको पनि त्यही सधैँलाई हेरेर नै अब राम्रो गाउने मान्छे हो, लिएर हिँड्नुपर्छ, बहिनी दाइ बहिनीसँग हिँड्दा राम्रो हुन्छ भन्ने कुरा पनि भयो। उनीहरूले पनि अगाडि धेरैचोटि जितिसकेको मान्छे, तर धेरै पर्दाभन्दा अलिक पछाडि परेको मान्छे पनि हो होइन। अब राम्रो प्रतिभालाई राम्रो भएको मान्छे, त्यस कारणले पनि चाहिँ अब सँगै चाहिँ हुन्छ। पहिला सङ्गिना थापासँगै हिँड्थेँ म होइन, यसपालि चाहिँ अब त्यस्तै भयो, विविध यावत कारणले गर्दाखेरि सङ्गिना अब म प्रतियोगिता हिँड्दिनँ भन्ने कुरा गरे पछाडि चाहिँ अनि मैले चाहिँ ऊ बहिनीसँग चाहिँ हिँड्न थालेको। अब चाहिँ सधैँ नै हुन्छ हाम्रो कन्टिन्यू।
हजुरहरू यो अहिले जुन जित्नुभयो नि यो प्रतियोगिता, खुल्ला दोहोरी प्रतियोगिता, हजुरहरू गण्डकी दोहोरी साँझबाट जानुभयो?
गण्डकी दोहोरी साँझबाट।
गण्डकी दोहोरी साँझबाट नै प्रतिनिधित्व गरेर गएको।
हजुर।
गण्डकीबाट गएको पनि र हामी जोडी भएर गएको पनि उस्तै पो होला नि दाइ।
उस्तै गण्डकीबाटै, गण्डकीमै काम गर्ने, गण्डकी दोहोरी साँझमै काम गर्ने,
म पहिला पनि जान्थेँ तर गण्डकीबाट गइनँ। म गण्डकीमै कार्यरत भए पनि म अरू दोहोरीबाट गएको थिएँ। पछि दाइ र म जाँदा चाहिँ हामी गण्डकीबाटै गयौँ।
अहिले हजुरहरू यसरी यो लाइभ दोहोरीमा भनौँ प्रतियोगितामा यसरी भाग लिन जाँदाखेरि चाहिँ हजुरहरूलाई सुरुमा दोहोरीले तपाईँहरूलाई जान आग्रह गर्यो कि हजुरहरूले हामी दोहोरीबाट जान्छौँ भन्ने भयो?
त्यो सम्मिश्रण भयो ठ्याक्कै। अब उहाँहरूले आग्रह गर्ने भन्ने कुरो पनि रहेन, हामीले पनि हामी यहीँबाटै जान्छौँ भन्ने कुरो पनि रहेन। त्यो कस्तो भन्दाखेरि हामी सँगै काम गरेको कम्पनी भए पछाडि चाहिँ हामीलाई माया, एक किसिमको माया हामीलाई लाग्ने भयो। अनि उहाँहरूलाई पनि मेरो के अरे सँगै मेरै दोहोरीमा काम गरेको मेरो भाइ बहिनीहरू कला गला भए पछाडि चाहिँ मेरै दोहोरीबाट गए हुन्थ्यो भन्ने एक किसिमको उहाँहरूलाई त्यो माया हुने भयो। त्यो गर्दाखेरि हामी सरसल्लाहले नै हामी यहीँबाट जान्छौँ भने हामीलाई पनि माया लाग्ने भयो। हामीले नै अब प्रायः जस्तो चाहिँ हामी नै अब यो दोहोरीबाट जानुपर्छ कि भन्ने जस्तो कुरा चाहिँ गरेपछि उहाँहरूको पनि एकदम सही थाप्ने त अब झन् हुने कुरै भयो उहाँहरूको। अनि साथ चाहिँ उहाँहरूको धेरै मिलेको थियो।
उहाँले अगाडि पनि भन्नुभयो गण्डकीमा म कार्यरत भए पनि म गण्डकीबाट गएको थिएन, अरू अरू दोहोरीबाट गएको थिएँ। त्यस्तै गरेर अरू दोहोरीबाट पनि अलिक प्रस्तावहरू आउने हुन्छ होइन, ल हाम्रो दोहोरीबाट हजुर जानु पर्यो लडिदिनलाई भनेर, यहाँलाई चाहिँ कतिको आयो यसपालि चाहिँ?
योभन्दा अगाडि म तमुलोसरमा चाहिँ म गण्डकीमै काम गर्थेँ। दाइ चाहिँ गाउँ जानुभएको थियो। अनि अब कसरी जाने त भन्दा पहिला मेरो जोडी चाहिँ सुरेन्द्र मगर हुनुहुन्थ्यो। उहाँले ठिक छ हामी डालिमाबाट जाउँ न भन्नुहुन्थ्यो। उहाँ चाहिँ डालिमामा हुनुहुन्थ्यो सुन्धारामा, त्यहीँबाट गएको थिएँ।
ए हजुर।
भने यसपालि चाहिँ हामी अब आफ्नै दोहोरीबाट जाउँ, हामी दाइ बहिनी नै प्रतियोगितामा गाउने भइसकेपछि अन्तबाट नजाने कि भन्ने कुरो भएको भएर उहाँहरूले चाहिँ आग्रह चाहिँ गर्नुभएको थियो यहीँबाट जानुपर्छ, जाम के गर्ने भनेर। अनि हामी सरसल्लाह गऱ्यौँ, हामी दाजुबहिनी यताबाट आउँछौँ, हजुरहरू उताबाट आउनु, जसरी पनि भेट हुने गाउने होइन, सबै थलो एउटै हो भन्ने कुरो भएर सरसल्लाहमा अहिले चाहिँ हामी गण्डकीबाट गएको।
अनि दिलीप दाईलाई चाहिँ कतिपयले ल हाम्रो दोहोरीबाट गइदिनु पर्यो दिलीप भनेर फोन आयो कि आएन?
आयो, 100% आयो। मलाई त्यो सायद अब त्यो खै कसरी के भयो होइन, तर त्यो चाहिँ अब सुन्धाराकै दोहोरीतिरहरूबाट अरू अरू दोहोरीबाट यताबाट पनि आएको थियो, दरबारमार्गबाट पनि हाम्रो दोहोरीबाट जानुपर्छ ल है भनेर चाहिँ धेरै धेरैभन्दा धेरै रिक्वेस्ट गर्नुभयो। अनि म चाहिँ जान सकिनँ। म उहाँहरूप्रति एकदम क्षमा चाहन्छु पनि, क्षमा प्रार्थी पनि छु। अब होइन, एउटा कम्पनीमा काम गरिसकेँ कि म अब बाहिरै भइदिएको भए, खुल्ला भइदिएको भए ल ठिक छ भनेर जान मिल्थ्यो। तर म पनि एउटा कम्पनीमा आबद्ध भएको मान्छे, अनि कम्पनी छोडेर बाहिर हिँड्न मलाई त्यति शोभनीय हुन्छ जस्तो पनि लाग्दैन होइन। त्यो 2-4 हजार पैसा हेरेर पनि भएन। आफ्नो कम्पनी भने गण्डकीमा काम गर्न थालेकै 8-9 वर्ष हुन लाग्यो होइन। त्यति भइसकेको भएपछि अब माया लाग्छ नि त, पुरानो कम्पनी अब पुरानो ठाउँ अनि आफ्नो ठाउँ भनेपछि सबैलाई आफ्नो प्यारो लाग्दो रहेछ। त्यो भएको हिसाबले म जान सकिनँ। म एकदमै क्षमा पनि प्रार्थी छु, यदि हेरिराख्नु भएको छ भने हाम्रो दोहोरी सञ्चालकज्यूहरू आदरणीय दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले फोन गरिराख्नु भएको थियो होइन। अनि अर्को कुरा चाहिँ अब यो दोहोरीबाट एक दुईवटा दोहोरीले फेरि के भन्नुभयो भने मेरो दोहोरीबाट लड्नु पर्यो, अनि तपाईँलाई चाहिँ कति चाहिन्छ त्यो हामी दिने ऊ चाहिँ दिन्छौँ, तर मेरै केटी मेरै दोहोरीको केटीसँग लड्नु पर्यो, तपाईँको जोडीसँग पाउनुहुन्न भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ त्यसै
ए हजुर।
हारे पनि जिते पनि हामी तपाईँहरूलाई यति पैसा दिन्छौँ, हाम्रोबाट चाहिँ सहभागी जनाउनु पर्यो, जित्नुभयो भने जित भइगयो, हारे पनि ठिक छ, हामी हाम्रो दोहोरीबाट सहभागी भए बापत तपाईँहरूलाई केही पैसाहरू दिन्छौँ भन्नुहुन्थ्यो। पैसै मात्रै ठुलो कुरा होइन भन्ने पनि लाग्छ।
भन्नुहुन्थ्यो। अनि त्यही भएर हामीले जोडी छुट्याउन चाह्यौँ।
यहाँहरूलाई दोहोरीले प्रतिनिधित्व गरिसके पछाडि होइन, यहाँहरू जुन जानुहुन्छ नि त्यसमा पाएको पुरस्कार हुन्छ नि, त्यो पुरस्कार चाहिँ दोहोरीलाई हुन्छ कि आफूलाई हुन्छ, कलाकारलाई हुन्छ?
होइन, आफूलाई हुन्छ त्यो, कसैले लडेर पाएको पुरस्कार त्यो कम्पनीलाई कति पनि जाँदैन। उल्टो चाहिँ अब कम्पनीले चाहिँ बरु कम्पनीबाट आफ्नो स्टाफहरू, हामी त फ्यामिलीहरू छौँ गण्डकी दोहोरी साथसँग यति धेरै क्लोज र यति धेरै फ्यामिलीहरू छौँ होइन।
आफैलाई हुन्छ। हजुर।
अब साउ साउनी भन्ने नै हुँदैन कि दिदी भिनाजु हो होइन, त्यस्तो हुन्छ। अनि त्यो भएको हिसाबले अनि हुन्न, नत्र प्रायः जस्तो दोहोरीमा चाहिँ अब उल्टो झन् लडेर राम्रो गऱ्यो भनेपछि त्यसमा चाहिँ थपेर चाहिँ दोहोरीले दिने कुरा चाहिँ रह्यो, तर दोहोरीले त्यसमा चाहिँ काट्ने कुरा चाहिँ रहँदैन।
ए त्यस्तो पनि हुँदैन, यहाँहरूले नै पाउनुहुन्छ त्यो पैसा चाहिँ।
त्यो आफैले पाउने हो।
ए
अरू सङ्घ संस्थाबाट गए पनि पुरस्कार त कलाकारकै हुन्छ।
कलाकारको नै हुन्छ होइन।
त्यही त मैले थोरै बुझ्न खोजेको मात्रै हो होइन। यतिखेर भने गीत सुनौँ होला, कसले गाउनुहुन्छ?
हुन्छ।
दाइले सुरु गर्नु।
होइन, लेडिज फर्स्ट, मैले जहाँ पनि भन्ने गर्छु लेडिज फर्स्ट, बहिनीको मिठो
हुन्छ ल, बिमा कुमारी दिदीको नै सुनौ एउटा गीत।
लेडिजको मिठो आवाज सुन्नु।
प्रतियोगितातिर गाएको काम है।
हुन्छ।
तिमीले लगाऊ मायाको डोरी भइसक्या छु म पनि एकोहोरी, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
हे बुझ्नै गाह्रो अप्ठ्यारो धेरै छ माया भन्ने चिज पनि के रहेछ, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पाल्नु पिर पार्यो। ए मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
मायाले मार्यो दिल बिगार्यो त्यो जानले पार्नु पिर पार्यो। यतिखेर सुनिहाल्नुभयो, हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ विशेष गरी प्रतियोगी गायक अनि प्रतियोगी गायिका दिलीप थापा मगर अनि त्यस्तै गरेर बिमा कुमारी अनुरागी। उहाँहरू एकदमै धेरै प्रतियोगिताहरूमा भिडिसक्नु भएको छ र आज हाम्रो पछ्यौरीमा हुनुहुन्छ। हजुर, विष्णु माझी अनि सुन्दरमणि अधिकारीको आवाजमा रहेको गीत मुटु खाने माया यतिखेर यहाँहरूको लागि रमाइलो खालको म्युजिक भिडियो राखेका थियौँ। अब भने हामी बाँकी कुराकानीलाई जोड्छौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ।
Thank you.
फेरि पनि धन्यवाद यहाँलाई।
यो प्रतियोगिता त जितिहाल्नुभयो, अब चाहिँ हजुरहरू के को तयारीमा हुनुहुन्छ?
फेरि
त्यस्तो तयारी त खासै केही पनि छैन।
हजुर,
अब प्रतियोगिताहरू भयो भने कुनै गीत सङ्गीतको कामहरू आयो भने गरिहाल्छौँ। अब
यो टुबक दोहोरी गीत प्रतियोगिता पनि थियो, यसमा चाहिँ भाग लिनुभयो कि लिनु भएन हजुरहरूले?
हो
टुबोक रनिङ सिल हो, अस्तिको त्यही रनिङ सिल हो, टुबोक रनिङ सिल दोहोरी गीत प्रतियोगिता, त्यसमै हामी सुरु गरेर फालिएको।
रनिङ तर
ए त्यसमा पनि हजुरहरू दुईजना जानुभएको थियो,
दोहोरी महोत्सव पनि टुबोकले पनि गरेको हो।
दुईजना, त्यही हो पहिलो। टुबोकले पनि गरेको हो, टुबोक लगायतका सबैले गरेको हो।
दोहोरी महोत्सव पनि
जे होस् यो दोहोरी महोत्सव पनि टुबोकले नै गरेको थियो। अब जे होस् राम्रै भयो, त्यहाँ पनि जान चाहिँ गएको थियो।
त्यहाँबाट गएर सुरुमै फालिनु भएको थियो
पहिलो चरणमै पराजित भयो।
सुरुकै राउन्डमा चाहिँ त्यस्तै त्यस्तै भयो।
होइन? त्यही त, हजुरहरू अब हजुरहरूको हिम्मत चाहिँ एकदमै राम्रो हो होइन। सुरुमै फालिँदा पनि अब फेरि फेरि मेहनत गरेर म उठ्छु है, म केही गर्छु है भनेर जान त एकदम धेरै राम्रो हो र हजुरहरू सफल पनि हुनुभयो होइन। सुरुमै फालिएर फेरि गएर फेरि प्रथम स्थान हासिल गर्नुभयो, यो त धेरै राम्रो कुरा हो।
होइन, यो भनेको त सिक्ने क्रम हो, सिकेर पनि कहिल्यै सकिँदैन।
हजुर हजुर।
र योभन्दा अगाडि पनि हामी धेरै प्रतियोगिताहरूमा गएर फालिएर अनि अनुभव बटुल्दै बटुल्दै आएको हो। त्यही भएर यो पहिला पहिला हामी लड्दै फेरि घुँडा टेक्दै उठेको भएर पनि त्यहाँ फालिनु पनि त्यस्तो ठुलो जस्तो लागेन। ठिक छ, त्यहाँ नि फाल्यौँला कि जाऊँ न के भयो र भनेर गएको थियौँ। तर जित्छु भनेर गएको त होइन, जे होला होला भनेर गएको।
त्यहाँ पनि जित्छु नै भनेर त गएको होइन।
सफल भयो। सफल हुनु, जित हुनु भनेको त राम्रो कुरा हो, ठुलो कुरा हो, अनि हाम्रो लागि ठुलै उपलब्धि पनि हो।
यो अन्तिममा जुन छ नि रिजल्ट हुन्छ नि होइन, अन्तिममा भन्ने बेलामा, त्यो बेलामा चाहिँ यहाँलाई कस्तो फिल, एकदमै डर लागिरहेको हुन्छ या कस्तो फिल भइरहेको?
डरको सीमा नै हुँदैन, एकदम सीमा हुँदैन। हामी दाइ बहिनी हो र हामी सँगै हुँदा, रिजल्ट हुँदाखेरि सँगै हुँदा पनि हामी एक आपसमा पनि कुरा पनि गर्दैनौँ क्या, त्यति टेन्सन र डर हुन्छ क्या। अनि
एकहोरो सोचिरह अनि सुन्दा के भन्ला भनेर होइन, हाम्रो कुरा हुँदैन त्यस्तो।
कति नम्बरले जित्यो होला, कति नम्बरले हारियो होला, गीत कस्तो बिग्रियो होला, त्यहाँ त बिग्रिएको पनि समीक्षा गरिदिनुहुन्छ होइन, यस्तो यस्तो भएको थियो भनेर गरिदिनु भएको थियो होइन। प्रायः जस्तो पछि अन्तिम अन्तिममा चाहिँ गर्न भ्याउनु भएन क्यारे होइन। पहिला पहिला चाहिँ यो यो ठाउँमा यसरी बिग्रिरहेको थियो, यस्तो भन्नु हुन्थेन, यस्तो भन्यो
सच्याउनु पर्ने कुराहरू यो सच्याउनु पर्छ, कमी कमजोरीहरू सबै देखाइदिनुहुन्थ्यो।
भनेको हुन्छ। अनि त्यो कुरामा चाहिँ ध्यान भएको हिसाबले पनि हामी टेन्सन र अब डर चाहिँ हुन्छ।
डर चाहिँ हुन्छ।
यहाँले लाइभ दोहोरीहरू त एकदमै धेरै गाउनुहुन्छ, यहाँले प्रत्येक च्यानलहरूमा पनि गएर दोहोरीहरू गाइरहनु भएको हुन्छ, प्रतियोगितामा पनि हिँडिरहनु भएको हुन्छ। यहाँहरूलाई एल्बम गर्न चाहिँ त्यति मन लाग्छ कि लाग्दैन, आफैले लगानी गरेर भनौँ?
एल्बम गर्न मन लाग्छ नि, कति मन लाग्छ, सबै कुराहरू सोचे जस्तो हुँदैन। काठमाडौँको बसाइ, दोहोरी साँझको काम, कमाइ, होइन। अनि यो महँगी अनि यो लकडाउन चाहेर पनि गर्न सकिँदैन कतिपय कुराहरू। अब कतिपय गरिन्छ, अब भने जस्तो हुँदैन, अलिक सस्तो भएको हो कि सस्तो भिडियो गरेर चाहिँ नगा हो कि भन्ने हुन्छ। अब कसैले गाउन दियो भने चान्स दिनुभयो, त्यसरी सम्झिनु भयो भने गाउने हो। आफूले खर्च गरेर गर्दाखेरि पनि अब कतिपय सबै सफल हुन्छ भन्ने हुँदैन, त्यो भएर पनि मन त हुन्छ एकदमै।
कतिपय कलाकारहरूले स्पर्श होइन, कतिपय कलाकारहरूले स्पोन्सर पनि पाउने गर्नुहुन्छ होइन, धेरै स्पोन्सर गरिदिने, लगानी गरिदिने हुनुहुन्छ। हजुरहरूलाई चाहिँ त्यस्तो कसैले भन्नुहुन्छ? हजुरहरूको त धेरै हुनुहुन्छ चिनेको, देश विदेशमा लाइभ दोहोरी त धेरैले हेर्नुहुन्छ, ल यस्तो राम्रो स्वर छ, प्रतियोगितामा यति धेरै गाइरहनुहुन्छ, ल तपाईँलाई म लगानी गरिदिन्छु, एउटा गीत गर्नुहोस् भनेर भन्ने हुनुहुन्छ होला नि त।
त्यस्तो अहिलेसम्म अब त्यस्तो मान्छे हाम्रो शुभचिन्तक भेटिनु भएको छैन जस्तो लाग्छ है।
हजुर, कतिपय कलाकारले चाहिँ हजुर।
होइन, हुनुहुन्छ, फाटोफुट्टो कुरा गर्ने त हुनुहुन्छ, अब यस्तो उस्तो अब ल हामी छौँ नि भन्ने कुराहरू आउँछन्, अब आउँदैछन्।
हामीलाई पनि अप्ठ्यारो लाउँछ फेरि होइन। अब त्यो अलि राम्रोसँग घुलमेल भएर त्यसरी कुरा नभएर पनि होला, अलि अगाडितिर अब त्यति उहाँहरूलाई पनि हाम्रो विषयमा थाहा नभएर कुरा नभएर पनि हुनसक्छ। अब अहिले अलि अलि चाहिँ भेटिँदैछ, अब चाहिँ त्यस्तो मौका मिल्छ कि भन्ने आश चाहिँ छ।
अहिले आइरहेको छ, अब भेटिन्छ।
अनि हाम्रो बिमा कुमारीजी चाहिँ हजुर चाहिँ ठ्याक्कै यो साङ्गीतिक क्षेत्रमा लागेको, गीत गाउन थालेको कति वर्ष जति भयो?
म त गाउनै यति भयो त के भन्नु, सानैदेखि गाइन्थ्यो, गाउँदेखि अनि सदरमुकामदेखि लिएर अब सानसाना कार्यक्रमहरू त्यसरी त हिँड्यो, तर अब अलि राम्रोसँग निरन्तरता दिएर लागेको चाहिँ 73 सालदेखि हो।
ठ्याक्कै यो क्षेत्रमा लाग्नुभएको, यसलाई पेसा बनाउनु भएको चाहिँ 73 सालदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो।
हजुर,
यहाँको दोहोरीबाटै सुरुवात भयो है?
दोहोरीबाटै हो।
कुन चाहिँ दोहोरीबाट सुरु गर्नुभयो हजुरले?
म श्रीनगर दोहोरी साँझे बानेश्वरमा छ, नयाँ बानेश्वरमा, त्यहीँबाट हो।
उसले चाहिँ पहिला चाहिँ जब सुरुदेखि आएको अहिले भर्खरै मात्रै श्रीनगर भनेपछि 4-5 वर्ष गरेर एउटामा मात्रै गरेर गुम्सिरहने मान्छे हो क्या।
एउटामै मात्रै गर्नु है।
त्यही भएर पनि उसलाई मैले अलिकति अगाडि हिँड्न पर्छ, एक दुईवटा दोहोरी अलि राम्रो क्वालिटीका दोहोरीहरू पनि हेर्न पर्छ आफूले पनि भन्ने कुरा चाहिँ होइन। अब श्रीनगर नराम्रो भन्न खोजे होइन कि, जे भयो नि अब एउटा जस दरबारमार्गको दोहोरी र अब यताको दोहोरीमा के फरक हुन्छन् होइन, किनकि अब उतातिरको दोहोरीमा अब टफ टफ कम्पिटिटरहरू भएको हुन्छ, यता अब एक दुईजना भए पनि त्यस्तो भइरहेको हुन्छ। समान त समान हो सबै होइन, तर पनि केही ठाउँले पनि प्रभाव पार्दो रहेछ होइन त्यता जाने।
यस्तो पनि हो, सिक्न पनि जरुरी हुन्छ हामीलाई। अब म भर्खर गाउँबाट आएको मान्छे प्रतियोगितामा गएँ भने पनि मैले धेरै सङ्घर्ष गर्नु पर्थ्यो नै। म यहाँ आएँ, अलिकति सुरतालको विषय थाहा भयो, दोहोरी साँझमै काम गरेर पनि। त्यसपछि चाहिँ बल्ल प्रतियोगितामा लड्न जाँदाखेरि सुरताल थाहा भइसकेपछि बाँकी विषयहरू चाहिँ यस्तो रहेछ भन्ने अरू दाइ दिदी, अग्रज दाइ दिदीहरूको हेरेर सुनेर पनि आफूले सिक्ने अवसर मिल्थ्यो। त्यही भएको भएर पनि हो र अलिकति हुनसक्छ थोरै थोरै चाहिँ पछाडि परे हो कि भन्ने लाग्न सक्छ।
थोरै थोरै होइन धेरै हो, म पनि
होइन, आफू पनि अलिकति म अगाडि बढ्छु है, म यस्तोमा म असफल भए पनि जान्छु भन्ने आफूलाई पनि हुनु पर्यो होइन।
हो नि।
अनि अहिले पछि पछि भन्नुहुन्छ धेरै सोझी भएर पनि हुँदैन होइन, यो काठमाडौँ यो राजधानी यो सहर भनेको गाउँ जस्तो हुँदैन, सोझी भएर पनि हुँदैन भन्छ। अब बाठी बनेर नि कहाँ जाने हो र है, आफ्नो मनले जे अरायो त्यही गर्ने त हो नि, यही ठिक छ मलाई जस्तो पनि लाग्ने कि।
सोझो पनि यतिसम्म सोझो कि
यस्तो सोझो भन्दा पनि मान्छे इमान्दार हुनुपर्छ, नत्र जे गरे पनि हुन्छ होइन आफू।
हो बा, मैले पनि त्यही भन्छु, बाठो बन इमान्दार बन, तर इमान्दारसँगै बाठो, इमान्दारितासँगै बाठो बन्यो भनेपछि राम्रोको लागि आफूले बाठो बन्न राम्रो हुन्छ भनेर मैले उसलाई अहिले घचघचाइरहन्छु। कतिपय काममा म आफूले गर्ने काम पनि उसलाई फोनबाट तैँले गर भनेर हुन्छु कि बहिनी तैँले गर, किन भन्दाखेरि उसलाई अझ अगाडि ल्याउन पर्ने छ। म पनि अगाडि आइसकेका मान्छे होइन, तर पनि किन भन्दाखेरि अब जे होस् अझ उसको चाहिँ धेरै राम्रो प्रतिभा भएको मान्छे हो ऊ। अनि उसले चाहिँ तपाईँको त्यो अब त्यो दुईचोटि त तपाईँको त्यो यो तमुलुसारमै फर्स्ट मात्रै भएको र होइन, अनि त्यस्तो धेरै जितिसकेको मान्छे पनि हो हुन चाहिँ, तर पनि अहिलेसम्म उसको चाहिँ अब युट्युबतिर अब बिमा अनुरागी को हो भन्छन् होइन, बहिनी मसँग हिँड्ने अस्ति अब जित्यो होइन, धेरैले फोन गरिराख्नु भयो, मलाई फोन गर्नुभयो ल हाम्रोमा आइज, हिजो पनि एउटा इन्टरभ्यूमै गइयो होइन, बिमा भन्ने अब को हो भन्ने जस्तो कुरा गर्ने क्या। अनि मलाई चाहिँ अनि आफूसँग हिँड्ने जोडी अनि बहिनी अनि ऊ राम्रो प्रतिभा भएको मान्छे पछाडि पर्दाखेरि, जो पनि राम्रो प्रतिभा भएको मान्छे पछाडि पर्दाखेरि चाहिँ अनि आफूलाई टेन्सन चाहिँ हुन्छ। अनि हामी अगाडि नबढे पनि उनीहरू चाहिँ बढोस् भन्न चाहन्छु र त्यही भएर चाहिँ अनि अहिले सकेसम्म चाहिँ अनि उसलाई नै अगाडि बढाउन खोजिरहेको हुन्छु। कतै फोन गर्नु पऱ्यो भने तैँले फोन गर्नु नानी भन्ने होइन, दोहोरीमै अब कसै केही अब यो विषयमा यी यावत कुरा विषयमा गर्नु पऱ्यो भने पनि तैँले फोन गरेर भन् नानी भन्ने होइन, आयोजकलाई केही कुरा गर्नु पऱ्यो भने तैँले फोन गरेर भन् नानी, किनकि उसलाई अलिक बढी घुलमिल गराउनु छ भन्ने जस्तो लाग्छ।
एकदमै राम्रो पनि हो होइन, एकदमै धेरै सहयोग गरिरहनु भएको छ दाइले होइन।
एकदम एकदम गर्नुहुन्छ।
त्यस्तै गरेर बिमा दिदी, अबदेखि त यहाँहरू दुईजना सँगै प्रतियोगिताहरूमा, अरू पनि प्रतियोगिताहरूमा हिँड्नुहुन्छ होला नि, अब त देख्न पाइन्छ होला।
हिँड्छौँ।
सँगै हिँड्छौँ नै। अब कुनै प्रतियोगितामा हामी
लाइभ त्यो प्रतियोगिता जितिसके पछाडि चाहिँ लाइभ दोहोरीमा जानुभएको छ कि छैन?
अब
गइयो, एउटा अस्ति गइयो, अब अहिले पनि एकछिन पछाडि जान पर्ने छ होइन,
यही नेपालमा त छौँ हामी,
ए हजुर,
तर जे होस् भइरहेछ।
हिँडिन्छ। अब यस्तो हो, समय परिस्थिति अनुसार पनि हो। कोही बेला मानिलिउँ दाइ आफू व्यस्तता हुनुभयो भने अब गइहाल्नुपर्ने, अलि राम्रो ठाउँ त्यस्तो भयो, आफ्नो मनले जाऊँ भन्ने भयो भने दाइले नभ्याउँदा मैले अरू कोही लिएर पनि जानुपर्ने परिस्थिति हुनसक्छ। तर सरसल्लाहमा हुन्छ, अनि मैले नभ्याउँदा दाइले पनि लिएर जान सक्नुहुन्छ।
त्यो सरसल्लाहमै हुन्छ।
त्यस्तो अब जोडी पनि नछुट्टिने भन्ने पनि हुँदैन, हामी यही क्षेत्रमा भएको भएर होइन।
होइन दोहोरी त गाउनु पर्यो जसोमा पनि होइन,
प्रायः दाइ र म हुँदाखेरि चाहिँ दाइ र म जान्छौँ।
दोहोरी त गाउनु पर्यो। जस्तै प्रतियोगितामा हिँड्दाखेरि चाहिँ हजुरहरू दुईजना हिँड्नुहुन्छ।
प्रतियोगितामा हिँड्दा सँगै हिँड्छौँ। बाई the way त्यस्तो अब छुट्नुपर्ने परिस्थिति कहिलेकाहीँ कस्तो छुट्नुपर्ने भन्दा अब ऊ बिरामी भइदियो मानौँ न होइन, प्रतियोगिता सुरु भयो ऊ बिरामी भइदियो भनेपछि मैले पनि नगाएर बस्छु भन्न पनि पायो नि त। तर पनि अझ कहिलेकाहीँ त्यस्तो परिस्थिति आयो भने अब म बिरामी भइरहेको छु भने उसको इच्छालाई मैले मार्नु भएन नि त, जा बहिनी त एकजना राम्रो मान्छे लगेर जा जित भन्ने कुरो आउँछ होइन, जाऊ गर भन्ने कुरो आउँछ।
एकदम एकदम।
त्यो भन्नु पनि पर्छ होइन।
अनि ऊ बहिनीले पनि त्यो पनि भन्नुपर्छ। त्यो यी कोही कोही विविध कारणले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो होला, नत्र भने अब प्रतियोगीको रूपमा चाहिँ हामी सँगै नै हो, छुट्टिन्न।
दुवैजना एकदमै प्रतियोगी गायक अनि गायिका हुनुहुन्छ। यतिखेर यहाँहरूको दुईजनाको यसो दुई चार टुक्का दुई चार टुक्का दोहोरी सुनाउन।
दोहोरी अब
ठिक छ, दाइले सुरु गर्नु भने चाहिँ
कति जस्तो कुरा काट्ने क्या फेरि, महिलालाई प्राथमिकता दिने मान्छे म, त्यही भएर।
होइन, ठिक छ,
तर
होइन,
दाइले दिनुभयो
पनि
दोहोरीमा चाहिँ हामी पुरुषलाई नै प्राथमिकता दिन्छौँ।
हो, जहाँ पनि
दोहोरीमा, लाइभ दोहोरीमा होइन,
हजुर हजुर,
पुरुषबाटै सुरु हुन्छ।
यो अहिले यहीँकै दोहोरी खेल्न भन्दा पनि हामी टुडी खेलमा गाएको गीत चाहिँ मलाई यस्तो राम्रो लाग्थ्यो होइन, तर पनि ठिक छ, हामी त्यसो भए यतै गरौँ नि त, एउटा तिमी सुरु गरौँ नि त।
त्यहीबाट सुरुवात गरे पनि हुन्छ हजुरहरूले होइन।
दाइले सुरु गर्नु न,
कुन भाकामा गर्नुहुन्छ?
ल मिरमिरेमै भाले भाषा गाउँ त है।
मेरो हुन्छ ल।
दाइले सुरु गर्नु।
हे भन्दिन म गाएकी खारेको, गाएकी खारेको, नसोचेकै जित हासिल पारेको, मिरमिरेमा भाले भासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे थिएन विश्वास पुरामा पुरा, पुरामा पुरा, काहीँ जाँदैन भाग्यमा भाकुरा, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो नि।
हे साथी पनि टाढाको बन्थे त्यहाँ, टाढाको बन्थे त्यहाँ, किन आएको तिमीहरू भन्थे त्यहाँ, मिरमिरेमा भाले भासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। हे हार मानेनौ गाउन नि पाइन्छ, गाउन नि पाइन्छ, सफल हुन सतोर नि चाहिन्छ, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भए क्यारे उनी नै जान्ने, उनी नै जान्ने, आफ्नै साथी शत्रु मन ठान्ने मिरमिरेमा भाले भासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे सम्झाउँ बुझाउँ नराम्रो सोच्नेलाई, नराम्रो सोच्नेलाई, फुल छर्क्यौला काँडा भई घोच्नेलाई, मिरमिरेमा भाले बसेको।
सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। हस्, thank you.
सपनीमा झझल्को लाइरहन्छ विपनीमा तिमी हाँसेको। एकदमै राम्रो राम्रो शब्दहरू दुवैजनाको शब्द चयन होइन। धेरै धन्यवाद छ यहाँलाई यो मिठो दोहोरीको लागि। अब चाहिँ यहाँले गीत गाउनुभयो, दोहोरी गाउनुभयो, दिलीप दाईलाई सोध्छु। दिलीप दाईले चाहिँ हाम्रो बिमा कुमारी दिजूको स्वरमा, शब्दमा या मान्छे कुन चाहिँ कुरा चाहिँ यहाँ हजुरलाई मनपर्छ?
सबै कुरा मनपर्छ उसको।
एउटा रोज्नुपर्छ।
एउटा मन नपर्ने चाहिँ एउटा चिज छ, मोटोपन हो, मोटाउँछ होइन।
के छ?
मैले कति गाली गर्छु अनि यो कुरामा चाहिँ भन्छु क्या, बहिनी तिमी अलि स्लिम बन्नु नसिक होइन, मलाई चिन्ता छ बहिनी तिमीलाई कसैले बिहा नगरिदिने हो कि मेरो बहिनीलाई भन्नु।
होइन, चाहेर मोटो भए होइन नि त म, होइन
अब त्यो के भोक लाग्यो भने एकदम बढी क्या खट्टै खटाउनै नसक्ने भने भोक लाग्यो भने त्यो जस्तो सुकै जेसुकै काम परोस् भोक लाग्यो भने दाइ म त खाजा खाने भने निस्किहाल्ने क्या। अनि एकछिन त अलि डाइटिङ गरे नै हुन्थ्यो नि त भन्छु। अनि
होइन, म भोक चाहिँ खप्नै सक्दिनँ साँच्ची हो, म पानी भने नै खान पाउँछु,
त्यो त्यही खप्न नसकेको हुनाले मोटाएको नि त। अनि त्यही भएर अनि
होइन, अलि एक्सर्साइजहरू गर्ने हो भने पनि होइन हुनसक्छ।
त्यो पनि हुन्थ्यो। अनि तर अरू स्वर शब्द त सबै कुरा राम्रो छ उसको, स्वर त्यस्तै मिठो छ उनको।
स्वर र शब्दमा चाहिँ के मनपर्छ?
अब होइन म एकदमै अब त भन्ने शब्द चाहिँ आइरहेको छ, म क्षमा चाहन्छु। किन भन्दाखेरि एकदम घरभित्रको बहिनी जस्तो आफ्नै बहिनीलाई अब हामी उसले पनि बहिनीले पनि कहिलेकाहीँ अब यति नजिक भएर दाइ यता आइज न, यस्तो गरौँ न दाइ, त कहाँ छस् दाइ भन्ने जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ। तर
त्यसैले झ्याप्प त भन्ने बानी बसाउनु हुँदैन।
नहुँदो रहेछ होइन। अनि म एकदम क्षमा चाहन्छु सबैजनालाई, मैले एकदम माफी मागिरहेको छु। मैले चाहिँ
तर मैले तँ नै त भन्दिनँ दाइ।
त्यस्तै गरेर सेम प्रश्न हाम्रो दिजूलाई, बिमा दिजूलाई।
नै कहिलेकाहीँ आउन सक्छ।
मलाई दाइको पनि सबै मनपर्छ। मभन्दा धेरै अगाडिदेखि यो दाइ त गाउनुहुन्थ्यो, त्यो भएको भएर दाइको स्वर शब्दहरू एकदम मनपर्छ। अनि दाइकोबाटै मैले पनि सिकेको हुँ, त्यो भएर पनि। अनि कोही कोही बेला चाहिँ मलाई पनि दाइले कति रिस उठाउनुहुन्छ क्या, कहीँ जानु छ होइन, अहिले भर्खर फोन गरेँ ल नानी आइज है, अब मानिलिउँ 15 मिनटमा आइपुगेँ भनेपछि हुन्छ दाइ म आइहालेँ रेडी भएर बस्नु भन्यो भने फेरि 5 मिनटमा गर्नुहुन्छ अनि हिँडै नानी भन्नुहुन्छ कि, त्यही एउटै कुरालाई घरिघरि फोन गरेर आउनुहुन्छ। अनि त्यो कुराहरू कोही कोही बेला हामी बाजाबाज पनि गर्छौँ, एकदम एकदम नजिक भएर पनि हो, त्यस्तो नराम्रै भन्ने कुराहरू छैनन्। दाइको स्वर शब्दहरू एकदम मनपर्छ।
धन्यवाद बहिनी।
धेरै धन्यवाद छ यहाँलाई, एकदम खुसी लाग्यो। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आजको बसाइमा गायक दिलीप थापा मगर, गायिका बिमा कुमारी अनुरागी हाम्रो साथमा आउनुभयो। साङ्गीतिक भलाकुसारी विशेष गरी लाइभ दोहोरीको बारेमा पनि रहेर हामीले कुराकानी गऱ्यौँ। अब भने अन्तिममा छौँ। यतिखेरसम्म योहो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धेरै धेरै धन्यवाद देश विदेश जहाँबाट जसरी हेरेर सुनेर अनि गीत सङ्गीत र गीत सङ्गीत प्रेमी कलाकार सँगसँगै माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको मायाले, यहाँहरूको हौसला, यहाँहरूको सुझावले गर्दाखेरि हामीलाई अगाडि बढ्न धेरै सजिलो भएको छ। अनि अहिले हेरेर सुनेर साथ दिनुभएको छ यहाँहरूलाई एकदमै भगवान रूपी दर्शक श्रोताहरूलाई पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अनि योहो टेलिभिजनका सम्पूर्ण युनिट अनि ऋतु बहिनी लगायत जति पनि हुनुहुन्छ यहाँ, कतिपय मलाई नाम थाहा छैन, त्यो भएको भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म पनि छोटोमा एकदम सबैजनालाई मनदेखि नै आभारी छु।
दिलीप दाई।
यहाँहरूको एकदम मिठो साथ पाइरहेका छौँ, आशीर्वाद सधैँ शिरमा राखिदिनु होला। आज ऋतुसँग गाएको गीत त्यो आँसु पुछ्दैछु भन्ने एकदमै सबैले सुन्न चाहेको गीत पनि हो त्यो, आज गाउन पाइनँ, क्षमा प्रार्थी पनि छु। हस्, thank you.
यो टेलिभिजनलाई धन्यवाद।
धेरै धन्यवाद छ। यतिखेरसम्म योहो टेलिभिजन हेरेर बसिरहनुभएका पेजबाट, युट्युबबाट अन्तिमसम्म हामी सँगसँगै रहनुहुने सम्पूर्णमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आजको बसाइमा हाम्रो निम्तोलाई स्वीकार गरेर पछ्यौरीको ढोकासम्म आइदिनुहुने गायक दिलीप थापा मगर, त्यस्तै गरी गायिका बिमा कुमारी अनुरागीजीलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्छौँ र टेक्निसियनमा रहनुभएका मित्रलाई पनि धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा एउटा लोकदोहोरी भाका यहाँहरू सम्पूर्णको लागि छोड्दै हामी सबै बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।